दर्शकवृन्द नमस्ते। नेपाल आइडललाई अदालतमै मुद्दा परेपछि दर्शकहरू पनि दुई खेमामा बाँडिएका छन्। तपाईँलाई थाहा छ होला दर्शक, हैन? एक केही पक्षहरू यो सो बन्द हुनुपर्छ, यसले भोटिङ ग्राउन्डमा करोडौंको खेल खेल्यो, पैसाको चलखेल भयो भन्नेमा देखिए भने अर्को पक्षले नेपाली टेलिभिजन जगतमा भित्रिएको यो अन्तर्राष्ट्रिय स्तरको सोले नेपाली दर्शक सँगसँगै कलाकारलाई पनि ठुलो सपोर्ट गरेको हो, यसले निरन्तरता पाउनुपर्छ भन्नेमा देखिए। यसरी दर्शकहरू नै पक्ष विपक्षमा बाँडिएका बेला एकजना सुभाष शर्मा नाम गरेका दर्शकले सामाजिक सञ्जाल मार्फत बडो मिठो तरिकाले समीक्षा गरेका छन्। हामीले यो विषयलाई उपयुक्त लागेर रिपोर्टमा प्रस्तुत गरेका छौँ। सुभाष शर्मा अगाडि लेख्छन्, पुराना टिभी च्यानलका मालिकहरूलाई एपी वानको एचडी प्रविधि देखेर जलन भएको छ। छोटो समयमै टेलिभिजनले कमाएको लोकप्रियता देखेर खपिन सक्नु भएको छ। नेपालमा महिना महिनामा ताइन तुइका साङ्गीतिक रियालिटी सो गर्दै आफ्नो कमाई खाने पेसा बनाएकाहरूलाई नेपाल आइडलको अन्तर्राष्ट्रिय लोगो अनि अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम देखेर जलन भएको छ। टोयलेट अनि बाथरुममा चिच्याउँदै आफ्नो स्वर नारायण गोपालको भन्दा बवाल सम्झिने कोठे गायकहरूलाई नेपाल आइडलका नव प्रतिस्पर्धीहरूको लोकप्रियता देखेर जलन भएको छ, जलन। आजसम्म कसैलाई एक भोट पनि नगरी अर्काको वाइफाई प्रयोग गरेर फोकटमा नेपाल आइडल हेरेका मक्खी चुसहरूलाई अरूले भोट गरेको देखेर जलन भएको छ, जलन। कुनै कुनै सङ्गीतकार, गायक, नायक, नायिकाहरूलाई नेपाल आइडलले अतिथिको रूपमा आफूलाई नबोलाएकोमा जलन भएको छ। अदालतमा आइडल विरुद्ध मुद्दा हाल्ने बेरोजगार वकिललाई नेपाल आइडलका जजहरूको जजमेन्ट गर्ने क्षमतादेखि जलन भएको छ। समग्रमा भन्नुपर्दा जो कोहीले आफैले चाहेर आयोजना गर्न नसक्ने एउटा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम देखेर नेपालीको मनलाई थेग्न सकस भइरहेको छ, सकस। यसमा गल्ती एपी वान च्यानलकै हो। नेपालीको क्षमताभन्दा माथिको कार्यक्रम नेपालमा भित्र्याउनुभन्दा अगाडि उसले 10 पटक विचार गर्नुपर्थ्यो। टेबलमाथि कोका कोलाको बोतल राखेको कोका कोला नेपाली तारा अनि क्लोजअप नेपाली तारा जस्ता कार्यक्रम हेरेर मजा लिने बानी परिसकेका हामीलाई करोडौँ रुपियाँ खर्च गरेर आइडलको लोगो भित्र्याई आइडलको विभिन्न नियम कानुनको पालना गर्दै यस्तो उच्च क्वालिटीको अन्तर्राष्ट्रिय लेभलको कार्यक्रम हामी नेपालीलाई देखाउन खोज्ने एपी वान च्यानल मूर्ख हो कि होइन, तपाईँ आफै सोच्नुहोस् भनेर सुभाष शर्माले सामाजिक सञ्जालमा लेखेका छन्। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्ट गर्नुहोस्। यो विचारमा सहमत हुनेले, सहमत नहुनेले आफ्नो प्रतिक्रिया तल जनाउनुहोस्। धन्यवाद।